यिनै हुन् हिजो भएको हेलिकप्टर दुर्घटनामा भारतीय सेना अध्यक्ष रावत दम्पतिसहित ज्यान गुमाउने सैनिकहरू। भारतीय सेना प्रमुखकी श्रीमती मधुमालिका सँगै मृत्यु भएका दाम्पतिको यस्तो थियो परिवार। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। भारतको तमिलनाडुमा हिजो एउटा अत्यन्तै दुःखद घटना घटेको थियो। आखिर के कारणले भएको थियो त हेलिकप्टर दुर्घटना? यो विषयमा सबैले जान्न चाहेको कुरा एउटा प्रश्नवाचक चिन्ह पनि रहेको छ। दर्शकवृन्द, तपाईँहरूमाझ यसै विषयमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईँले गरेको एउटा सेयरले यो भिडियो सबै नेपालीमाझ पुग्नेछ। श्रीमती सहित भारतीय सेना प्रमुख चढेको हेलिकप्टर दुर्घटना हुँदा सेना प्रमुख बिपिन रावत र उनकी श्रीमती मधुमालिकाको मृत्यु भएको थियो। तमिलनाडुको कुन्नूरमा हेलिकप्टर दुर्घटनाग्रस्त भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका थिए। उक्त हेलिकप्टरमा सेनापति रावत सहितका परिवार पनि सवार थिए। भारतीय सञ्चार माध्यमहरूका अनुसार दुर्घटनामा परेका सेनाका वरिष्ठ अधिकारीहरूको मृत्यु भएको पुष्टि सेनाले गरेको हो। उनकी श्रीमती मधुमालिका भारतीय सैनिक श्रीमती सङ्घकी अध्यक्ष थिइन्। उनीहरूलाई दुई सन्तान छन्। दुवै छोरीमध्ये जेठी कृतिका हुन्। रावतका पिता लक्ष्मण सिंह रावतले पनि भारतीय सेनामा काम गरेका थिए। मधुमालिका भारतीय राज घरानकी छोरी हुन्। उनी मध्य प्रदेशको सिंह धरानबाट थिइन्। जहाजमा सिडिएस बिपिन रावत, उनकी श्रीमती सहित 14 जना सवार थिए। अहिलेसम्म 13 जनाको मृत्यु पुष्टि भएको छ र वायुसेनाले दुर्घटनाको छानबिन गर्न आदेश दिएको थियो। खराब मौसमका कारण यो दुर्घटना भएको बताइएको छ। उक्त हेलिकप्टरमा सेना प्रमुख बिपिन रावत र उनकी श्रीमती सवार थिए। उद्धार गरिएका मानिसहरूलाई उपचारका लागि वेलिङटन बेसमा लगिएको थियो। भारतीय सेना प्रमुख चढेको हेलिकप्टर दुर्घटना हुँदा एक नेपाली मूलका भारतीय सैनिकको पनि मृत्यु भएको हो। भारतीय सेनाका Chief of Defence Staff Bipin Rawat चढेको सेनाको हेलिकप्टर बुधबार भारतको तमिलनाडु राज्यको कुन्नूरमा भएको थियो। उक्त दुर्घटनामा भारत दार्जिलिङको तकदा चिया कमान निवासी सतपाल राईको मृत्यु भएको हो। राई भारतीय सेनाको गोर्खा रेजिमेन्टमा हवलदार पदमा थिए। उनी सेना प्रमुख बिपिन रावतका निजी सुरक्षा अधिकारी थिए। यो हेलिकप्टर दुर्घटनामा सिडिएस बिपिन रावत, उनकी पत्नी मधुमालिका लगायत सेनाका अधिकारीहरूको मृत्यु भएको थियो। हेलिकप्टरमा कुल 14 जना सवार थिए, जसमध्ये 13 जनाको मृत्यु भएको सञ्चार माध्यमले जनाएको थियो। 13 जनाको मृत्यु हुँदा पनि एकजना पाइलट भने जीवित रहेका छन्। भाग्यको कुरा त यो छ कि जब हेलिकप्टर जलेको अवस्थामा खसिरहेको थियो, त्यस्तो अवस्थामा पनि ज्यान बच्न सफल भएका एकजना व्यक्ति थिए। भारतको उत्तराखण्ड स्थित गढवाल जिल्लाको पौरीमा जन्मिएका रावत भारतको 6औं स्थल सेनाध्यक्ष भएका थिए। लेफ्टिनेन्ट जनरल लच्छुसिंह रावतका छोरा विपिन आफ्ना पिताले सेवा गरेको 11 गोर्खा राइफलको 5औं बटालियनमा सन् 1978को 16 डिसेम्बरमा सैन्य सेवामा प्रवेश गरेका थिए। रावतले देहरादुन सिमलाको भारतीय सैन्य एकाडेमीमा अध्ययन गरेका थिए। चिनिया जनमुक्ति सेनासँग लडेका र अमेरिकामा पढेका रावत सैन्य सञ्चार रणनीतिका विज्ञ हुन्। रावतले अमेरिकामा उच्च शिक्षा हासिल गरेका थिए। सैन्य सञ्चार रणनीतिको अनुसन्धानमा चौधरी चरण सिंह विश्वविद्यालय मेरुतबाट दर्शनमा बिदावारी विधि रावतले कङ्गोमा शान्ति स्थापना गर्न चीनसँगको लडाईँ, भारतको मणिपुरमा क्रियाशील पृथकतावादीसँगको लडाईँमा नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए।